हेलो एभ्रिवान, आज चाहिँ हामी चारजना मिलेर हामी सैलुङतर्फ जाँदैछौँ। सैलुङतर्फ जाने बेलामा चाहिँ हामी चाहिँ तामाघाटदेखि बस चढेर हामी दोलालघाट हुँदै, सुकुटे हुँदै, बलेफी हुँदै, मुडे हुँदै चाहिँ हामी सैलुङतर्फ गइरहेका छौँ। यति बेला जाँदै गर्दा चाहिँ हामी यहाँनिर बसबाट देख्न सक्छौँ, यो राम्रो राम्रो भ्यू तपाईँहरूले देख्न सक्नुहुनेछ। र अहिले यो हो मुडेको भ्यू। यो मुडेमा चाहिँ यस्तो देखिरहनु भएको छ। र अहिले हामी अनि कालापानी डाँडातर्फ हामी जाँदैछौँ। यो हो यहाँको भ्यू, तपाईँहरूले देख्न सक्नुहुनेछ। एकदमै ब्युटिफुल छ यहाँको भ्यू। यहाँनिर चाहिँ गाउँ जस्तै छ अनि यहाँनिर चाहिँ धेरै मानिसहरूले चाहिँ आलुहरू धेरै लगाइरहेका छन् र यहाँ वरिपरि चाहिँ एकदमै लाली गुराँसहरू फुलिरहेको छ। पिङ्क कलर, रेड कलर, धेरै कलरको।
भएन। हेलो एभ्रिवान, यति बेला चाहिँ हामी फाइनली सैलुङ आइपुगेका छौँ। अनि लास्ट बस स्ट्यान्डबाट चाहिँ हामी अलिकति उकालो हिँड्नुपर्ने हुँदो रहेछ। हामी चारजना मिलेर हामी गइरहेका छौँ। यति बेला चाहिँ हामी मिनी चाइना ग्रेट वाल हामी अब एन्टर हुँदैछौँ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मिनी चाइना ग्रेट वाल चाहिँ नेपालमा तपाईँले देख्न सक्नुहुन्छ। Right now we are entering into the Mini China Great Wall.
ल यति बेला चाहिँ हामी सैलुङ आइसकेका छौँ।
माइकमा
अनि एउटा एकदमै अचम्मको कुरा चाहिँ के भन्दाखेरि यहाँनिर चाहिँ चाइनाको ग्रेट वाल रहेछ, मिनी चाइना ग्रेट वाल। नेपालमा चाहिँ चाइनाको mini great wall.
And one of the very shocking things for me is the Mini China Great Wall is not located in China, but it is located in Nepal, Sailung.
मौसम चिसो चिसो छ, गुराँसहरू फुल्दै गइरहेको छ।
आए हात्ती रह्यो, यसो हो गयो हात हात। कस्तो लाग्यो तँलाई? जाडो लाग्यो?
जाडो लाग्यो, दाँत कुटिसक्यो मेरो त।
हात देखा त हात।
चाउरी परे है।
चाहिँ हामी मिनी चाइना ग्रेट वाल तरेर हामी जाँदैछौँ उकालो 100 हिल्सपट्टि। यहाँ
And as you walk through this Mini China Great Wall, it will lead you towards the 100 Hills, which is Sailung. And it's a very wonderful and beautiful place to visit for every tourist.
वा दामी देख्दो रहेछ हौ। यो के भन्छ, यो मिनी ग्रेट वाल तरेर चाहिँ मात्रै माथि यो सैलुङ पुग्छ।
माथि हिँड्नुपर्छ अझै कति
अन्त यो पुग्नु चाहिँ कति लाग्छ?
के?
यो सैलुङ पुग्नु कति लाग्छ, कति टाइम लाग्छ?
अब यहाँदेखि लगभग 20 मिनट होला।
यहाँ चाहिँ म चाहिँ फर्स्ट टाइम आएको हो, तर मेरो यो जो भिडियो गर्दै हुनुहुन्छ मेरो वाइफ, उहाँ चाहिँ अस्ति नै आइसक्नु भएको हो।
यति बेला चाहिँ हामी सैलुङ सनराइज होटल लजमा हामी आइपुगेका छौँ।
होटलमा आइसकेका छौँ। हामी यहाँ बसेका छौँ यो रुममा भने हाम्रो एनदर कपाल दिदी भेना चाहिँ यहाँ हुनुहुन्छ है। अनि कस्तो लागिरहेको, कस्तो लागेको छ, कस्तो लाग्यो?
ढोका मात्र। एकदमै रमाइलो लागिरहेको छ। यो चाहिँ मेरो सेकेन्ड टाइम हो, सेकेन्ड टाइम आएको सैलुङमा एकदमै रमाइलो लागिरहेको छ।
टोइलेट
अनि अहिले त लाली गुराँसहरू पनि एकदमै धेरै फुलिरहेको छ। अनि अहिले चाहिँ बाहिर एकदमै चिसो मौसम छ। अनि त्यसपछि फेरि पुरा हुस्सुहरू लागिरहेको छ।
दिदी भेना चाहिँ यहाँ
अब चाहिँ हामी यहाँनिर चिया पिउन लागिरहेका छौँ। जस्ट लजमा आएर अब हामी चिया पिएर चाहिँ हामी यहाँबाट सैलुङ जानेवाला छौँ।
यहाँ चाहिँ हामी यहाँ चाहिँ बसेका छौँ, स्टे गरेका छौँ यो सैलुङ सनराइज होटल। यहाँ कान्छीले अब के किन्ने हो? चिप्स उयो नलाने छैन है। के लाने कान्छो, के लाने? एनर्जी ड्रिङ्क, स्टिङ कि उयो?
अनि आज बेलुकी चाहिँ हामी यही सनराइज होटलमा बस्नेवाला छौँ। अनि त्यसपछि त्यसलाई चाहिँ हामी जङ्गलको बाटो भइकन सर्टकट बाटो लिएर हामी सैलुङतर्फ गइरहेका छौँ। तपाईँ यदि चाहनुभयो भनेदेखिलाई मिनी चाइना ग्रेट वालबाट पनि तपाईँ जान सक्नुहुन्छ, तर यो बाटो चाहिँ अलिकति सर्टकट हो। अनि यसो जङ्गलमा घुम्दै जाँदाखेरि यसो रमाइलो पनि हुन्छ। अनि त्यसले गर्दा सर्टकट पनि भएको कारणले गर्दा चाहिँ हामी यो बाटोलाई चुनेर हामी गइरहेका छौँ। अनि यहाँको जङ्गलको दृश्यहरू पनि एकदमै मनमोहक र सुन्दर छ, एकदमै आकर्षित।
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ घाँसे मान्छे आउँदै।
हेलो गाइस, यहाँ चाहिँ मेरो चाहिँ जुङ्गादारी आइसक्यो हो। अघिसम्म थिएन, तर सैलुङ आइसकेपछि मेरो यति लामो जुङ्गादारी दारी आएको छ।
अहिले हामी यहाँ यो ग्रेट वाल काटिसक्यौँ।
अलिक गुराँस यहाँनिर भर्खरै कोप्रे लाग्दो रहेछ, हामी अलिकति छिटो आएछौँ। त्यो पनि पिङ्क रहेछ, पिङ्क कलरको गुराँस चाहिँ। यति बेला चाहिँ हामी on the way to Sailung. देख्न सक्नुहुन्छ यहाँको सुन्दर रमणीय दृश्य
यहाँनिर एकदमै राम्रो ठाउँ छ।
चाहिँ सैलुङको एउटा लुङ यहाँ देखा पर्दैछ है। यहाँनिर 100 हिल्समा एउटा हिल देखा पर्दैछ।
100वटा थुम्का मिलेर सैलुङ।
अब यहाँ हामी जाँदैछौँ, दुईवटा लुङ चाहिँ
उता घाम लागिरहेको छ कि अलिक खोले। ल, एउटा थुम्का चाहिँ हामी भर्खर चढ्दैछौँ।
यति बेला चाहिँ हामी सैलुङको सयवटा थुम्काको एउटा थुम्कामा चढ्दैछौँ।
यहाँबाट तपाईँहरू सबै भ्यू देख्न सक्नुहुनेछ।
वाह, ल कान्छो आउनु,
यहाँबाट चाहिँ यस्तो देख्न सक्नुहुन्छ। अझै उता यो हुस्सुले केही देखेको छैन।
अँ
पुरै अँध्यारो अँध्यारै देखिन्छ पुरै।
यहाँबाट हामी चाहिँ अहिले ओह्रालो झर्दैछौँ।
युट्युबमा भन्दा बरु फेसबुकमा राख्नु।
Oh my God, चिसो।
चिसोमा चाहिँ बेसी कुद्नुपर्छ कि मलाई चाहिँ। आउनुहोस् न।
टोपी मिलाउनु न, त्यहाँ घोडाको छेउमा जानु। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई।
चौरी गाई डुल्दै रहेछ बिचरा एक्लै।
अलिकति बाक्लो मात्रै हुने हो।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भन्ने गाना छ। अनि अहिले चाहिँ हालैमा चाहिँ हामी सैलुङमै छौँ। अनि चौरी चाहिँ डुलिरहेको छ एक्लै, तर चौरी डुलाउने मान्छे छैन रहेछ। ऊ तल डुल्दैछ है।
यताबाट जाने हो।
लु यहाँ चाहिँ दुईवटा थुम्का छ
अस्ति ढुङ्गाको बनाएको त्यही हो त्यो।
हो। अनि यहाँ चाहिँ बाटो रहेछ, यो बाटोबाट चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने खासमा, तर हामी चाहिँ अहिले आउँदाखेरि तर हामी अहिले आउँदाखेरि त्यहाँ जानुपर्छौँ।
त्यहाँ अस्ति बाटो बनाएको मैले मेरो भिडियोमा छ नि। अहिले आउँदा यस्तो झर्ने।
अहिले चाहिँ यताबाट हिँडिरहेको छौँ। यहाँनिर अर्को फोन दिनु।
हात्ती रह्यो यहाँ त हात्ती रह्यो यस्तो।
यस्तो
मेरो त एउटा भिडियो।
चाहिँ यहाँ भीमसेनको तरवार रहेछ। भीमसेन को थियो?
भीमसेन त राजा होइन?
भीमसेन नै हो, खोइ हो अरे भन्छ।
भीमसेनको तरवार चाहिँ यहाँनिर रहेछ।
अरू कुनै त होइन नि।
यो यसको चाहिँ मलाई जहाँसम्म लाग्छ 25-26 केजीको तरवार थियो अरे। अनि उसले चाहिँ एकैपल्टमा 20-25 जनालाई काटी पठाउँथ्यो अरे।
ओ my God, कत्रो ढुङ्गा।
त्यहाँ राख न मोबाइलहरू त नखिच्ने भयो।
ए फोटोसुट भइरहेको छ हो।
हो नि, मुनि चाहिँ के भित्ता मुनि चाहिँ त्यो चाहिँ पुरा उसमा गएको जस्तो हुन्छ नि त।
त्यो उतापट्टि जान्छ हेर्नु त, उतापट्टि।
यस्तो पनि
मान्छे बोल्नु।
लो है, हामी चाहिँ यहाँ ढुङ्गामाथि आइसकेको छौँ। हुस्सुले गर्दा केही पनि देखेन। अहिले चाहिँ केही पनि नदेख्ने अवस्था भइरहेको छ यहाँ,
अब यहीँबाट झर्छ
एकदम अँध्यारो अँध्यारो।
छ कि छ
हुस्सु धेरै आएको कारणले गर्दा हामी अब यहाँबाटै डेस्टिनेसनमा नपुगिकन अब फर्किँदैछौँ।
हम तो बुमला परेका।
सुसाइड कुनै अर्को
मे हेर्नु त हात यहाँ। ए चिसो रे।
रहेछ, आइस पो भएछ हात त।
ए
यति डरलाग्दो हुस्सु छ यहाँ चाहिँ, यहीँ वरिपरि पनि देखेको छैन मान्छेहरू। बाफ्रे बाफ।
कहाँ डाँडा उड्न जान्ला फेरि?
छैन भने कि केही छैन।
अघि उस देखायो नि तपाईँहरूले।
के देखे
फुल कुन कलरको फुल हो यो?
यो चाहिँ हो पिङ्क लाली
ललित।
ऊ हातले बनाएको हो कि ऊ चाहिँ त्यही सोचेर डराउने।
गुराँस रोडोडेन्ड्रोन।
अघि तपाईँले त्यो हातले डाम बनाउनु भएको थियो नि, त्यसले त साँच्चीकै सम्झेँ।
छ्या, त्यो त नहुने कुकुरको हौ।
कुकुरको होइन, मैले यस्तो गरेर चाहिँ नम्बर पाएँ हो।
त्यो मान्छेले यस्तो
बसेर उता नक्करे यहाँ त लाग्छ।
सर्ट हाल्दा ठिक छ, यसरी कपाल हुन्छ हुन्छ हौ, जाडोमा केही हुँदैन।
वैशाख 1 गते
तेरो मेरो फोटो यहाँ राखेर होइन, अनि हिँडेर आएको जस्तो क्या। सबैजना चारजना है। आधा बाटो मात्र पुगेर फर्केको। अघि हामी यो बाटो आएको, अब हामी यहाँ मिनी ग्रेट वाल हुँदै हामी जाँदैछौँ। यहाँदेखि चाहिँ स्टार्ट हुन्छ।
चाइना मिनी ग्रेट वाल तर नेपाल दोलखाको। हामी अब एन्ट्री गर्न लागिरहेको छौँ हो। यो चाहिँ एन्ट्री फ्री, यहाँ चाहिँ एन्ट्री फी छैन, तपाईँहरूलाई एकदमै मुफ्तमा फ्रीमा छ।
खतरा
वाउ, अहिले चाहिँ हामी चाइना ग्रेट वालमा छौँ हामी। वाउ, यहाँको सुन्दर कन्स्ट्रक्सनहरू देख्न सक्नुहुन्छ।
त्यसो नि हेरिदिन्छु अलिकति।
यहाँ चाहिँ हल रहेछ, लो ब्याट्री आइसक्यो नि त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सुन्दर दृश्य।
यहाँ चाहिँ पिङ्क पिङ्क अनि व्हाइट कलरको गुराँस रहेछ। अनि मैले चाहिँ त्यहाँ गएर टिपेर ल्याउँदैछु। अनि यहाँ टिप्दाखेरि पनि त्यस्तो कसैले केही नभन्ने, टिप्नु पाउने रहेछ।
ल त्यहाँ बस्नु, त्यहाँ त्यहाँ।
गुराँसको पिङ्क एन्ड व्हाइट कलरको फुल लिएर आएको छु मेरो वाइफको लागि। Take it, it's for you.
Thank you so much.
यहाँ दामी देख्दैछ न माथि। अब चाहिँ हामी बस्ने यहाँनिर रेस्टुरेन्ट आइसकेको छ, यहाँबाट देख्दैछ। वाइफाई पनि जोडिएर भनेर चल्न थाल्यो नेट। यहाँ चाहिँ हो यो देखिरहेको।
यहाँ जानु न, म गरिदिन्छु ल।
यहाँ आउँदा हुन्छ उहाँहरू हो।
उतैको देखियो।
पाछो पाछो
त्यो त प्योर सेतो रहेछ।
हेलो आउनु, फोटो खिच्दिउँ तिनजनाको।
आज हामी
त्यो चाहिँ पिङबाट होइन पुरै सेतो भएको जस्तै।
आधी सैलुङ पुगेर फर्किसकेको छौँ।
जानु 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 न छिटो।
त्यो त प्योर वाइट रहेछ है।
बोट त सानो रहेछ, मिसाउनु बेलुका टन्नै फुलेर रहेछ है।
उता जानु। अनि यहाँ चाहिँ हामी आइसकेको छौँ हाम्रो लज, सनराइज होटल लज आइसकेको छौँ।
पक्का फोन।
हामी आज स्टे गर्नेवाला छौँ।
ल जानु। आज चाहिँ मसँग पिङ्क कलर अनि व्हाइट लाली गुराँस छ। मलाई एकदमै खुसी लागिरहेको छ यो लाली गुराँस देख्दाखेरि।
लागि थाली आइसकेको छ यहाँनिर टक्कै है।
मेरोमा नि के छ यार,
थाली यता कान्छु।
यस्तो यस्तो हाल्नु होइन मेरोमा।
फुडको यस्तो गर्ने भए यसको मोबाइलमा कि
कस्तो लाग्यो?
एकदम डेलिसियस, मिठो, टेस्टी।
के होला हौ
थाली
मोबाइल।
आफ्टर डिनर चाहिँ यति बेला बनफायर भइरहेको छ। सनराइज होटलबाट चाहिँ उहाँहरूले बनफायर पनि प्रोभाइड गर्नुभएको थियो ठन्डामा आगो ताप्नुको लागि। अनि उहाँहरूले दिएको हस्पिटालिटी अनि खाना सबै कुरो चाहिँ एकदमै बेस्ट। मैले 5 स्टार नै रेटिङ दिएको छु किनभने एकदमै टेस्टी अनि प्राइस पनि एकदमै रिजनेबल। अनि तपाईँहरू पनि सैलुङ भिजिट गर्नु आउनुहुन्छ भनेदेखिलाई तपाईँहरूले सनराइज होटलमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँनिर मिनी चाइना ग्रेट वालकै छेउमा त्यहाँनिर पर्छ है। अनि एकदमै इन्जोय भएको थियो, इन्जोय गरेको थियो हाम्रो टिमले पनि। अनि भोलिपल्ट बिहान पनि उहाँहरूले ब्रेकफास्टमा यसरी छोला भटुरा अन्डा प्रोभाइड गर्नुभएको थियो। एकदमै टेस्टी डेलिसियस थियो, गरम गरम। र यति बेला चाहिँ हामी रिटर्न भइरहेका छौँ। अनि म चाहिँ सुतिरहेको थिएछु, मेरो वाइफले त्यहाँनिर भिडियो रेकर्ड गर्नुभएको रहेछ। सैलुङको भिजिट चाहिँ एकदमै रमाइलो भएको थियो। साँच्चै नै यो चाहिँ एउटा हाम्रो लाइफमा नै एउटा मेमोरी भएर रहनेछ। Thank you for watching everyone.